आमा, हाम्रो नानी त आज कस्तो बत्ती बोले जस्तो बोलेकी छिन् है।
हो नि, कति राम्री भएछ है छोरी। बेहुला आउनु नि बेला भयो।
बेहुलो त आइपुग्ने बेला भयो, तर के गर्नु, त्यस्तो बुढो केटालाई दिनु पर्यो।
हेर लजाकी छोरी, राम्रोसँग जानु, घर गरेर खानु, बुढो बुढो नपर नभन ठान्नु। छोरी आफ्नो हिजोको तकदिरको भाग छैटमा भावीले लेखेको, देखेको पाइँदैन, लेखेको पाइन्छ। छोरी चिन्ता नगर्नु।
नमस्कार।
ए मेरा बेहुला, तिमी यसरी समयमै आइपुग्छौ भनेर मैले सोचे पनि थिएन।
सोच्न त मैले पनि तिमीसँग बिहे हुन्छ भनेर सोचेको थिएन, सोचे जस्तो नहुने रहेछ।
सोचेको देखेकोसँग बिहे नहुँदो रहेछ, बिहे हुनलाई त लेखेको हुनु पर्दो रहेछ। जन्म मृत्यु बिहे त माथिबाट भगवान्ले नै लेखेर पठाएको हुन्छ रे। एक वर्ष अगाडि टिकाटालो भएको, बिहे हुन एक वर्ष लाग्यो। अब बच्चा बच्ची गराउन ढिला नगर्नु है, उमेर पनि
अब उमेरको के कुरा गर्नु, जडा मिले।
बच्चा बच्ची त चाहियो नि।
भाउजू पनि।
हिजोसम्म त कुखुरा चोर जस्तो लागेको थियो, आज त राम्रो भएर आउनुभयो त ज्वाइँ साहब। छोरीलाई त राम्रोसँग पाल्नुहोस् है।
जय साहब, अब नयाँ नाता जोडियो, पुरानो तिता मिठा कुरालाई छोडेर अगाडि बढ्नुपर्छ। किन झोक्राउनु भएको? हाम्रो यति राम्री बहिनी तपाईँहरूलाई दिएका छौँ, झन् खुसी भएर आँगनमा नाच्नु पो पर्ने हो त। म यस्तो बिरामी मान्छे त खुसी छु।
लालेले फोन स्विच अफ गरेछ, किन होला?
पूजा दिदी, पूजा दिदी, लालु दाइको र मिश्री दिदीको बिहे हुँदैछ, मन्दिरमा जाँदै हुनुहुन्छ।
ए हो र?
जय साहेब, किन चिन्ता लिएको? हाम्रो नानी शिरस्वभावकी छिन्, 32 लक्षणले युक्त छिन्, हजुरलाई सधैँ खुसी राख्छिन्। हजुर त भाग्यमानी हुनुहुँदो रहेछ।
अब दायाँ बायाँ आँखा लाउने होइन ज्वाइँ साहब, हिजोसम्म को को केटीलाई भेट्नुभयो भुलिदिनुहोस्।
मेरो छोरीलाई दुःख नदिनु, भोकै नराख्नु।
अब मन्दिर जाने होइन, सिन्दुर पोते गर्न ढिला भइसक्यो।
कति हतार भयो कि छोरी तँलाई?
बुढी तँ जा मन्दिरसम्म, म जान सक्दिनँ। बुढी आमालाई के दुःख दिनु? सिन्दुर पोते गर्ने बेलामा माइतीले हेर्नु हुँदैन नि, पण्डित सण्डित राखेर बिहा गरेर पठाइदिनु, अनि तँ छिटो आइज नि।
हुन्छ, ल ल,
आमा टिका टाला गरिदिनुहोस्।
यता आउनुहोस् छोरी। मारे पाप पाले पुण्य। हिजोसम्म त्यस्तै उथ्यो, आज ज्वाइँ हुनुभयो। सुख शान्ति होस्, दुःख कहिल्यै नहोस्। मैले सुम्पिया छु बालाका छोरी। छोरी नरोइकन पढाइ गरेर जानुपर्छ। हामी पनि आएको हो। सबैको रीतिभाँती यही हो छोरी, पिर नमान, पुरै राम्रोसित जानु है छोरी। ज्वाइँ राम्रो हुनुहुन्छ। के गर्नु, एक फेर न एक फेर पढाइ गरेर नगई नहुने छोरी। अब किन निधार खाली नि, नन्द लिएर जाने होला मन्दिर। ल नन्दलाई राम्रोसँग पुर्याएर
हुन्छ आमा, पिर नगर्नु।
आमा,
नरौ छोरी, नरौ छोरी, हामी यसै गरी आएको त हो नि छोरी, नरौ
भाउजू,
रुनु हुँदैन ल,
है। ल पिर नगर, ल नरौ नरौ, अब खुसी हौ न, किन रुने? ल ल भयो, ल।
ल आमा म पुऱ्याएर आउँछु है।
ल ल नरो है छोरी, नरो नरो,
ल ल हिँड्नु चाहिँ सर।
पालो है, छोरीलाई दुःख नदिनु।
ल ल आमा ल।
ल छोरीको बिहे भयो, निम्तो गर्न सकिएन, मन्दिरमा लगेर टिको टालो लाइयो, बाँची राखियो भने ईश्वर भगवान्ले राख्दै भने नातिको बिहेमा चाहिँ निम्तो गरौँला, भोज खुवाउँला, सानसानो गरियो है।
आमा, मिश्री खै?
मन्दिरतिर गइसक्यो त, तँलाई निम्तो दिएको थिएन, सिन्दुर पोते होइन गरिसक्यो होला।
अँ दिएको थियो, म अहिले गएँ है।
अब के अन्त ठुलो बिहे गर्न सकिएन, खसी काट्न सकिएन, भोलि पर्सि बाँची राखे गरौँला, अब यस्तै हो।
के हेर्नुभएको यसरी पछाडि फर्की फर्की? अब पछाडि फर्केर हेर्ने होइन, अगाडि हेर्ने, अगाडि बढ्ने। बिहे गर्ने भनेर आइसकेपछि दोमन गर्नु हुँदैन। यति राम्री केटी पाउँदा किन अँध्यारो मुख लगाउनुहुन्छ?
भरे राति अँध्यारो बेलाको परिकल्पना गरेको हो र बेहुला बुढा?
त्यसै भनौँ न बेहुली बुढी, म जस्तो अभागीले तिमी जस्तो यति राम्री केटीको बेहुला बन्ने अवसर पाएको छु। अब अगाडि हेरे पनि पछाडि हेरे पनि जता हेरे पनि तिमीलाई सोधेर हेर्नु पर्ला।
त्यस्तो होइन नि, अब आजबाट जता पनि हेर्न पाइन्छ, तर रक्सीको बोतल, जुवा तास र केटी पो हेर्नु भएन त।
ल अझै समय छ, सिन्दुर पोते नगर्दासम्म अझै केही बिग्रेको छैन। यदि मन मिल्दैन भने आफ्नो बाटो लाग्दा हुन्छ।
कुरा मिलिसक्यो, अब यहाँभन्दा बढी के मिल्नु छ र?
कुरा मात्र होइन, मन पनि मिल्नुपर्छ। म हजुरको मन कहिले पनि विचलित हुन दिन्न। सधैँभरि म हजुरको असल जीवन सङ्गिनी हुने कोसिस गर्छु।
अब त्यो बिचारीको छोरीसँग भेट्ने होइन, त्यो त विदेशमा रुम पार्टनर गरी गरी बसेकी केटी हो। त्यस्ताको पछि लाएर जिन्दगी बर्बाद पार्नुभन्दा यति राम्री मेरी नन्दसँग जिन्दगी बिताउनुहोस्, जिन्दगी साह्रै राम्रो हुन्छ। त्यो पूजा जस्तो घमण्डी केटी त मैले अझसम्म देखेकै छैन।
छिटो जाऊ, सिन्दुर पोते हुनुभन्दा अगाडि त्यो बिचारीको छोरीले थाहा पायो भने रुन आउँछ होला। सिन्दुर पोते लाएर त्यो पूजाको घरको आँगनबाटै जानुपर्छ। ल बेहुला बुढा, मेरो बेहुलो त्यही पूजाको याद आयो हो। म यति धेरै माया गर्छु, भरेबाट तिमीलाई कसैको याद आउँदैन। त्यो पूजा आएर फेरि डिस्टर्ब गर्यो भने त त्यसको घाँटी निचेर मारिदिन्छु।
लालु, तिमी म बिना बाँच्न सक्दिनँ भन्थ्यौ, तिमी बिना मर्छु भन्थ्यौ, यही हो?
माया गर्नु र बिहे गर्नु छुट्टा छुट्टै हो। जोसँग माया बस्यो त्यहीसँग बिहे हुन्छ भन्ने छैन। मेरो पनि अरू कसैसँग माया बसेको थियो, तर अरू कसैसँग बिहे भयो।
तपाईँ चुप लाग्नुहोस्। लालु, तिमीले मलाई धोका दियो। मैले विदेशबाट कत्रो सपना बोकेर आएकी थिएँ, तिमीसँगै जिन्दगी बिताउला भनेर बाउआमाको कुरा पनि सुनिन। तिमीले यस्तो दिन देखायो होइन लालु?
मेरो बेहुलोको लागि तैँले अब आँसु झार्नु पर्दैन, तेरो माया साया घाममा सुकाइदे।
तँ बिचमा नबोल, मेरो खुसी खोज्ने नखर्माउली तैँले अरू कोही केटा पाइनस्?
तैँले कसलाई नखर्माउली भनेको?
झगडा नगर न,
नानी छोडिदिनु,
ए तैँले मेरै केटा खोज्ने मलाई नखर्माउली भन्ने?
नानी छोड्नु भने यस्तो झगडा गर्नु हुँदैन, छोड्नु न।
छोड
हेत्तेरी,
ल त तेरो बिहा,
किन यस्तो?
मेरै केटा खोज्ने अझै।
नानी
कसको माला जुत्ताको?
तेरो बिहा होइन, तैँले मेरो केटा खोजेर गरेको बिहा होइन, तैँले मलाई धोका दिएको होइन?
कसको माला जुत्ताको तैँले?
खुब माया गर्छु भन्थिस् त, मलाई तैँले धोका दिने धोकेबाज।
तैँले कसलाई कुटेको? तैँले कसलाई कुटेको? हँ, यहाँ सुन, मिश्री मेरी श्रीमती हो, कुरो बुझिस्?
मलाई तैँले हात हालिस्, सिधै तिमीहरू तिनैजना मिलेर मार। मलाई छोड्नुको कारण के हो? मलाई त्यसको जवाफ चाहियो, होइन भने म यही मर्छु। ल मार।
मेरो बेहुली दिदी हजुर, तपाईँहरू एकछिन यता बस्दै गर्नु, म यिनलाई सम्झाएर घर पठाएर आउँछु है। आइज न, उठ, झगडा गरे नि समस्याको समाधान हुन्छ त। यहाँ सुन, मेरो कुरो सुन्नु।
तैँले मिश्रीसँग बिहे गर्ने निर्णय कसरी गरिस्? मिश्रीसँग बिहे गर्नु थियो भने मेरो भावनासँग, मेरो शरीरसँग किन खेलिस्? मैले राम्रो मान्छे भन्ठानेको त तँ त साह्रै नराम्रो र साह्रै घिनलाग्दो मान्छे रहेछस्। मेरो खुसी लुट्ने लुटेर आओस् त, पापी होस् पापी।
हो पूजा, म पापी हुँ, लुटेरा हुँ, अपराधी हुँ, मैले अपराध गरेकै हो। म तिमीसँग माफी माग्न लायकको पनि छैन। हाम्रो सम्बन्धमा आजबाट पूर्ण विराम लाग्यो, तर पनि माया चाहिँ बाँचिरहन्छ। पूजा, म चलुन्जेल, मेरो मुटु चलुन्जेल यो मुटुभरि तिम्रो नै माया लागिरहन्छ।
मुटु एउटासँग जोड्ने, शरीर अर्कोसँग जोड्ने गर्दा तँलाई खुसी मिल्छ त?
पूजा, मैले मेरो खुसीको लागि होइन, बाध्यतामा परेर बिहे गर्न लागिरहेको छु। मैले त सोचेको थिएँ तिमी धनीको छोरी, म गरिबको छोरासँग बिहे किन गर्थ्यौ, त्यही भएर तिमीले नै खेल खेलेकी होला, तर तिम्रो हात रहेनछ। भइगयो पूजा, तिमी अब घर जाऊ, म मिश्रीसँग सिन्दुर पोते गरेर बेलुका तिमीलाई भेट्न आउँछु नि है।
कस्तो बाध्यतामा परिस् त भन्, अनि मात्र मान्छ मेरो मन। अरूसँग सिन्दुर पोते गरेपछि मलाई किन भेट्नु पर्यो? अबदेखि मलाई कहिले पनि नभेट।
हुन्छ पूजा, म तिमीसँग कहिले पनि भेट्दिनँ। माया गर्ने मान्छेले भेट्नै पर्छ भन्ने पनि त छैन नि, नभेटी नभेटिकन पनि त माया गर्न सकिन्छ। मलाई तिमीले फेसबुकमा पनि ब्लक गर, मेरो फोन पनि नलाग्ने बनाऊ ल। म जान्छु है।
तैँले मिश्रीसँग खुसीले बिहे गर्न आँटेको होइन र? नडाँटी भन्, तँ खुसी छैनस् भने किन बिहा गर्दैछस्?
कुरा के हो भने,
गफ सकेन, हामीलाई जान ढिला भइसक्यो।
गफ गर्ने भए हनिमुन पछि आउने, जाउँ।
एक मिनट
एक मिनट, एक मिनट।
लालु, तेरो मिश्रीसँग बिहा गर्ने के बाध्यता पर्यो त्यो कुरा भन्, म चित्त बुझाएर जान्छु।
कुरा के हो भने पूजा, म मेरो आमाको, भाउजूको र बुहारीको जिउ ज्यानको लागि मिश्रीसँग बिहे गर्दैछु पूजा।
आमा कि सौतेनी आमा, अलि बुझ्ने गरेर भन्न।
सौतिनी आमा भए पनि म उनलाई आमा नै मान्छु। मेरो आमा, भाउजू र बुहारीलाई तिम्रो बाउले अपहरण गरेर राखेका छन्। तेरो बाउले फोन गरेर लाले, तेरो आमा, तेरो भाउजू र बुहारी सकुशल घर फर्केको हेर्न चाहन्छस् भनेदेखि तँ मिश्रीसँग बिहे गर, नत्र भने जे पनि हुन सक्छ भनेर फोन गरेपछि म अहिले मिश्रीसँग बिहे गर्न हिँड्दैछु पूजा। मेरो आमा, मेरो भाउजू र बुहारीको जिउज्यानको लागि बिहे गर्नै पर्ने भयो। अब यो खेलमा को को छन् त्यो त पछि थाहा होला पूजा।
लालु, तिमी म नआउन्जेल सिन्दुर पोते नगर ल, म तिमीलाई धेरै माया गर्छु। मलाई विश्वास छ तिमीले पनि धेरै माया गर्छौ। म आउनेजेल जसरी भए पनि बिहे रोक है।
मन्दिर जाम, ढिला भइसक्यो। अब त लफडा गर्न कोही आउँदैन नि होइन?
जो आए पनि केही फरक पर्दैन के भाउजू, लालु र म त बुढाबुढी यस्तो भइसक्यौँ।
आइया नि, कस्तो पेट दुख्यो मेरो, बिहानदेखि केही खाएको छैन, भोकै छु, फेरि राष्ट्रिय रोग पनि छ मलाई। 2 मिनट जति बसौँ अनि जाउँला नि है। आइया नि,
लौ न, के भयो फेरि?
भोक लागेकै हो त, के खाने त?
दुई थाल भात खाने नि भरे। बिहेको दिन पनि कस्तो भोक लागेको हौ। एकछिन भोक खप्न सकिँदैन? हामी त त्यत्रो साउनको सोमबार तिजमा व्रत लिएर भोकै बस्छौँ त, हामीलाई त भोक लाग्दैन त।
हजुरहरू त धरती हो, आकाश हो, पाताल हो, पृथ्वी हो, संसार हो, ब्रह्माण्ड हो, सृष्टिकर्ता हो, दृष्टिकर्ता हो, हर्ताकर्ता हो। पुरुषहरूले मै हुँ भन्नुपर्छ र भने यो संसारका धनवान र बलवान शक्तिशाली पुरुषहरू पनि नारीकै गर्भबाट जन्मेका त हुन् नि। अमेरिकाको राष्ट्रपति ट्रम्प, रसियाको राष्ट्रपति पुटिन, चीनको राष्ट्रपति सी जिनपिङ, भारतको प्रधानमन्त्री मोदी मात्रै होइन, बिल गेट्स, मार्क जुकरबर्ग जस्ता धनी मानी मान्छे पनि महिलाले नै जन्माएको हो। नारी शक्तिसँग त कसैले पनि जित्न सक्दैन। यदि यो संसारमा भएका देशहरूको शासन सत्ता नारीको हातमा हुने हो भने काहीँ पनि लडाइँ झगडा हुँदैन थियो, सबै ठाउँमा शान्ति नै शान्ति छाउँथ्यो होला। आइ अनि नारीको पेटबाट निस्केको पुरुषको पेट कसरी दुखेको। ए मिश्री, यसो एक गिलास तातो पानी र अलिकति एक चिम्टी नुन खान पाएदेखि त हुन्थ्यो नि। आइया,
होइन, यस्तो बाटोमा कहाँबाट नुन ल्याउनु, कहाँबाट तातो पानी ल्याउनु? होइन, पेट साह्रै दुखेको हो र मेरो बेहुला राजा।
मर्नै लागेको त होइन होला नि, बिस्तारै बिस्तारै हिँड्दाखेरि ठिक हुन्छ कि। उतै मन्दिरको नजिकै पसलहरू छन्, उतै गएर खाउँला। तातो पानी खाए पनि, चिसो पानी खाए पनि, तिन पानी खाए पनि।
तिन पानी त छोड्नै पर्छ, नत्र म सुत्न सक्दिनँ, कोठा पुरै गनाउँछ।
अब बिहे गरेपछि गनाउँछ म सुत्दिनँ भनेर भएन। रक्सी, चुरोट, खैनी, गुटखा खानी पोइ परे पनि सहनै पर्यो, कि त आफूले पनि खान पर्यो।
मेरा बेहुला अलिक कम भयो, हामी जाने हो कि?
कति हतार गरे कि। हुन त टिका टालो लगाएकै एक वर्ष भइसक्यो, तिमीले एक वर्षसम्म कुरिसक्यौ, हतार पनि त भयो होला नि। आया, अब 5 मिनट कुराउन ल। आइयाले
अब के गर्नु, ज्वाइँ साहेबलाई बोकौँ भने बोक्न नमिल्ने, कुर्नै पर्यो नि।
पेट साह्रै दुख्यो बुढा।
एकदमै दुख्या छ। आइया।
हे भगवान, अब के गर्ने होला? सिर्जना त बन्दुक लिएर ढोकैमा बसेकी छ त, बुवा पनि छन् कि? आहा, जेसुकै होस् जान्छु।
ए हजुर पनि मजाक गर्नुहुन्छ। अहिले बन्दुक पड्किन्छ अनि।
कसलाई हजुर भनेको तैँले? मलाई सबै कुरा थाहा छ। तँ मेरो बाउसँग नजिक भएपछि मेरो आमा माइत जानुभएको। तैँले मेरो बाउसँग श्रीमतीसँग डिभोर्स गर्नु, म माया गर्छु भनेको हो कि होइन?
कसले भन्यो? नचाहिँदो कुरा नगरे हुन्छ।
अनि लालेको आमालाई, भाउजूलाई, बुहारीलाई घरमा ल्याएर साङ्लोले बाँधेर किन राखेको?
खोइ मलाई त थाहा छैन। गार्ड बस सिर्जना भन्नुभयो, त्यही भएर म बसेको।
मालिकले बस भने बस्ने, उठ भने उठ्ने, सुत भने सुत्ने गर्नु यो गलत हो। आफ्नो बुद्धि विवेक पनि पुर्याउनु पर्छ। लालेको आमा, भाउजू, बुहारी यहीँभित्र मर्नुभयो भने तँ जेल जान्छस् सिर्जना। तेरो जिन्दगी जेलमा बित्ला, मैले सम्झाइदिएको छु। लालेको आमा सुगर प्रेसरको औषधि खानुहुन्छ, भाउजू बुहारी पनि के के रोगी छन्, के गरी मरे भने के गर्छस् त? ल हेर के गर्यो होला यो? ल ताला पो लगाएर रहेछ, चाबी कोसँग छ?
सिर्जनासँग।
ए सिर्जना, चाबीले त।
चाबी भन्नुभएको हो त नि भाइ, के के रोगी छ भन्छन्, तिनैजना भित्रै मरेको भए।
तिमीहरू दुईजना चाहिँ जाऊ, उहाँ चाहिँ एकछिन पछि आउनुहुन्छ।
के काम छ र? आमालाई लिएर जान्छौँ हामी त।
तिमीहरू जान त जाऊ, म एकछिनपछि आउँछु।
जाऊ तिमीहरू।
कहाँ लैजान लागि मेरो हात समातेर? बाउले अपहरण गरेर लाने, साङ्लोले बाँधेर राख्ने, छोरी आएर खोल्ने, तिमीहरूको के नाटक हो? हँ?
लालु र मिश्रीको बिहे हुन लागेको कुरा मलाई केही पनि थाहा थिएन। खबर पाएपछि म दौडिँदै बाटोमा भेट्न जाँदा थाहा पाएँ। तपाईँ र तपाईँको बुहारीहरूलाई बन्धक बनाएर मेरो बुवाले मिश्री र लालुलाई बिहे गर्न बाध्य बनाएको रहेछन्। अब हामी गएर लालुको बिहे रोक्नुपर्छ।
पूजा, मलाई माफ गरिदे, मैले गलत बुझेको रहेछु। तैँले नबचाएको भए आज म मर्थेँ होला, मेरो बुहारीहरू मर्थे होलान्। तर आज तैँले बचाइस्, माग के माग्छेस्?
मलाई केही पनि चाहिँदैन, तपाईँको छोरो लालु भए पुग्छ। मलाई बुहारी बनाएर मेरो प्रेम दिलाइदिनुस्, मेरो बिन्ती छ।
तैँले बचाएको यो ज्यानमा मेरो एक मुठी परान छन्जेल तेरो माया र प्रेमको लागि मर्न परे नि म मर्छु। अब त मेरो घरको बुहारी बन्नलाई कसैले पनि रोक्न सक्दैन।
काकी, सबभन्दा पहिले मिश्रीसँग हुन लागेको बिहे रोक्नुपर्छ। सिन्दुर हालिसक्यो कि?
त्यत्तिकै हाल्न पाउँछ, म त्यसको हात भाँचिदिन्छु। केही गरेर सिन्दुर हालेछ भने पनि त्यो मिश्रीलाई म घर भित्राउँदिनँ। त्यसकी भाउजू त सन्ध्या भन्ने राक्षसनी जस्ती छे।
त्यस्तो राक्षसको सन्तानसँग नाता जोड्नु हुँदैन काकी। जाउँ हिँड्नु।
बिस्तारै आउनु है, लडेला फेरि। यहाँ पाइप छ हेर्नु, लडेला है, बिस्तारै आउनु।
सिर्जना,
हजुर।
त्यो लालेको परिवारलाई केही खान दियौ त? यतिखेरसम्म त मिस्त्रीको सिन्दुर पोते भइसक्यो होला। अब त लालेले घर यही बाटो लिएर जान्छ। त्यसपछि त तिनीहरूको परिवारलाई खोलिदिएर पठाइदिए हुन्छ। अब चाहिँ ढुक्क भयो।
लालेको आमा त साङ्लोले धेरै कसेर होला घ्यार घ्यार गर्न थालिन्, मैले त खोलेर पठाइदिएँ।
कतिखेर पठाइदिस्?
भर्खरै।
ए, भर्खरै पठाएको भए त ठिकै भयो। अनि पूजा घर आएकी छैन? कता गई त?
खोइ आउनु भएको छैन, बिहेमा जन्ती त नजानु पर्ने।
ए, जन्ती नै गएको भए त केही छैन। बिहे नै भाँड्यो भने त बर्बाद हुन्छ, त्यसलाई पो खोज्न जानु पर्यो।
खोज्न जानुभन्दा फोन हान्नु न एकचोटि।
पूजाको फोन त मैसँग छ, केमा फोन गर्नु नि? बरु तिमी घर राम्रोसँग हेरेर बस, म गएर आउँछु।
हुन्छ। हे भगवान्, कहिलेकाहीँ त झुटो पनि बोल्नु पर्दो रहेछ, अनिष्ट केही नहोस् है।
बाबु केही अनिष्ट हुन्छ कि यसरी अङ्खुरो ढल्नु नपर्ने?
आमा पनि त्यस्तो के हुन्छ र, सन्ध्या गएकी छे, मिश्रीको बिहा गरेर पठाएर आइहाल्छ नि।
मेरो आँखा पनि फरफर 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 फरफराइरहेको छ बाबु। यही घरबाट सिन्दुर पोते गरेर पठाइदिनु पर्ने रहेछ
मैले भने त हो नि, घरमा सिन्दुर पोते गरेर पठाउँ, गाउँलेलाई बोलाएर भोज पनि खुवाउँ, तपाईँले नै मन्दिरमा गएर सिन्दुर पोते गरेर पठाउँ भने होइन र?
भनेको त हो बाबु, केही नराम्रो होला जस्तो लाग्यो। यति बेलासम्म त सिन्दुर पोते गरिसक्यो होला है।
समय लाग्छ नि, बिहे जस्तो कुरो मन्दिरमा पुजारी भइहाल्छन् नि। पुजारीले अलिअलि विधि विधान त पुऱ्याउलान् नि आमा। लालेको आमासँग सम्झिने सम्झिने ढोकभेट फुकाउनलाई पहिला बिचारीले फुकाउनु पर्यो, अनि पो ढोकभेट फुकाउने हो त।
त्यो विचारले चाहिँ किन फुकाउनु पर्यो? त्यसकी छोरी बिहे गरेर पठाउने हो र? त्यस्ता फटालाई त गाउँमा राख्नै नहुने बाबु।
ल ल त्यो फोन नगर बुढी मौ, लालेको आमासँग सम्झिने सम्झिने गफ गर्दा समय पनि बित्छ, तिमीलाई नि खुसी मिल्छ।
मलाई त जोही पनि ठिक लागेको छ है।
हामीलाई किन ठिक लाग्नु पर्यो, मिश्रीलाई ठिक लाग्यो भइगयो नि। मिश्रीको खुसी नै हाम्रो खुसी हो।
किन हतार गरेको हो? सिन्दुर पोते भोलि गरेको भए नि हुन्थ्यो।
भोलि होइन लालु, साइड गरेर हिँडेपछि आजै सिन्दुर पोते गर्नुपर्छ। भरे सुहागरात पनि त मनाउनु पर्यो।
अब जाउँ, यसरी बसेर हुँदैन। अलिअलि टाउको दुख्ने पेट दुख्ने त सहन पनि सक्नुपर्छ। भोलि पर्सि श्रीमान श्रीमती झगडा परेर टाउको फुटे पनि सहनु पर्दैन।
पेट दुखेर झन् गाह्रो भएको छ। आज त म मरे पनि सक्दिनँ। सिन्दुर पोते मात्रै गर्न सके त हुन्थ्यो नि। सुहागरात त भोलि पर्सि पनि मनाइन्थ्यो, तर त्यही सिन्दुर पोते गर्न पनि मन्दिरसम्म जान नसक्ने भएको छु म। आया नि, बोकेर मन्दिरसम्म लगिदिने कोही मान्छे भए त हुन्थ्यो। अब को छ र? बलिया बाङ्गा बुद्धि बाका सब विदेशतिर छन्, के गर्ने होला? आया नि,
अब बिहे भएपछि तिमी विदेश जाऊ, यता म घर सम्हाल्छु, पैसा पनि त कमाउनु पर्यो।
बिहे गरेपछि घर परिवार सम्हाल्नलाई एकचोटि विदेश गएकै राम्रो हो नि। जति नै दुःख पाए पनि एकचोटि विदेश नगएको छोरा मान्छे र एउटा बच्चा नपाएको छोरी मान्छेले कुनै पनि अर्थ बुझेको हुँदैनन् अरे।
म पेट दुखेर मर्न लागेको छु। यस्तो बेलामा कहाँ विदेश जाने, कहाँ बच्चा पाउने बनाउने, कता के गर्ने भनेको। पहिला त पेट सन्चो बनाउनु पर्यो नि। आया नि, आया आया,
यसरी बसेर हुँदैन बेहुला राजा, हिँड बिस्तारै बिस्तारै मन्दिर जाऊ।
अघि पछि पनि पेट दुख्थ्यो कि आज मात्रै दुख्या हो?
कहिले काहीँ दुख्थ्यो, ग्यास्ट्रिक होला भनेको। आया, आज त सहनै नसक्ने गरी दुखिरहेछ। आया
उठ्नु न उठ्नु, अब यसरी बसेर त हुँदैन नि, जाउँ बिस्तारै जाउँ, म तपाईँलाई दोहोऱ्याएर लिएर जान्छु, जाउँ
आया नि, सक्दिनँ जस्तो छ।
बिस्तारै बिस्तारै जानुपर्छ, जाउँ जाने जाउँ।
जाने र उठाउ त। ए पेट दुखिरहेछ। भोलि जाउँ न त, भोलि गरे हुन्न?
कहाँ शुभ साइत आज छ, भोलि गरेर कहाँ हुन्छ?
छोरा, त मेरो छोरा होस्। मैले नपाए पनि सौताको छोरा भयो भने मैले सौताको व्यवहार गरेको छैन छोरा, त मेरो छोरा होस्।
नरुनु आमा, नरुनु, नरुनु न, नरुनु आमा, आमा भयो, नरुनु आमा। मैले मेरो बिहेमा पनि तपाईँलाई खबर गर्न सकिनँ, मलाई माफ गरिदिनुहोस् आमा। भयो कि नरुनु अब,
आफ्नो आमाको ज्यान बचाउनको लागि तैँले बिहे गर्न लाइस् बाबु। आफ्नो प्रेमी भन्दा आफ्नो आमाको ज्यान ठुलो मानिस् बाबु।
नरुनु आमा।
तँलाई थाहा छ कि छैन मिश्री, तेरो भाउजू र मेरो बुवा मिलेर लालुको आमा भाउजू बुहारीलाई बन्धक बनाएर तँसँग बिहे गर्न बाध्य बनाएको रहेछ। त्यसमा तेरो हात छ कि छैन तै जान। यसरी बाध्यतामा पारेर बिहे गरेको कति दिन टिक्छ? बिहे त एक अर्कालाई बुझेर राजी खुसी पो गर्नुपर्छ। परिबन्धमा पारेर गरिएको बिहे 2-4 दिनमा टुट्यो भने तेरो जिन्दगी पनि बर्बाद, मेरो जिन्दगी पनि बर्बाद। यसरी दुईजनाको जिन्दगी बर्बाद पार्नुभन्दा मलाई मेरो लालु छोड्दे।
बिहे गर्नुभन्दा अगाडि त्यस्ता फुस्रा माया त कति बस्छ बस्छ, जोसँग बिहे गरिन्छ उहीसँग जुनी काट्ने हो। अब जे जे भयो भयो, बिहे गर्नलाई साइत गरेर हिँडिसकेपछि हामी बिहे नगरी फर्किँदैनौँ। यदि मेरी नन्दसँग बिहे नगर्ने हो भने हामी रुँदै रुँदै प्रशासनमा जान्छौँ। त्यसपछि बिहे गरेर श्रीमतीसित घर जानुको साटो हतकडी लाएर मामा घर जानु पर्ला।
लालु, तिमीले मलाई माया गरे पनि नगरे पनि म तिमीलाई साह्रै माया गर्छु। म मेरो सिउँदोमा तिम्रो हातको सिन्दुर लगाउँछु, गलामा तिम्रो नामको पोते लगाउँछु। जाउँ हिँड मन्दिर। ल मन्दिर नजाने हो भने यहीँ सिन्दुर लगाइदेऊ। यो पूजा मेरो भाउजू तिम्रो आमालाई साँची राखे हुन्छ।
मिश्री, तँ जिद्दी नगर। तैँले मलाई धेरै माया गर्छेस्, त्यो मलाई पनि राम्ररी थाहा छ। तर म तँलाई माया गर्न असमर्थ छु यार। तँ राम्री छेस्, स्त्री स्वभावकी छेस्, पातली छेस्, बुझ्ने पनि छेस्। बरु म तेरो लागि एउटा गतिलो र राम्रो केटा खोजेर ल्याउँछु। म त के राम्रो छु र, न त 16 वर्षकै हुँ, किन मरिहत्ते गर्छेस्? मसँग केही छैन मिश्री, म त डुकुलन्ठु हुँ। मसँग बिहे गरिस् भने तैँले दुःख पाउँछेस् हेर। किन दुःखको भुमरीमा हाम फाल्छेस्? न त तेरो माइतीसँग धन छ, न त मसँग नै धन छ। तँ सुत्केरी हुने बेलामा हस्पिटलमा लाने मसँग पैसा पनि हुँदैन होला। अनि बच्चा पाउन नसकेर तँ मरिस् भने कम्तीमा पूजालाई त उनको बाउले धनको कमी हुन नदेलान् नि। फेरि म धनको पछि लागेको चाहिँ होइन। पूजाले पनि मलाई माया गर्छिन्, म पनि पूजालाई माया गर्छु। हाम्रो जोडी नछुटाइदे।
हेर मिश्री, म लालुसँग बिहे गर्नको लागि विदेशदेखि यहाँ आएको। बरु तँ विदेश जा, म गएको कम्पनीमा भनिदिन्छु, मेरै ठाउँमा बसेर तँ काम गर। मलाई यो जुनी लालुसँग काट्न दे, अर्को जुनी तँलाई भयो।
अर्को जुनी कसले देखेको छ र? मरेपछि को स्वर्ग गएर आएको छ, को नर्क गएर आएको छ र? बिहे गर्न मन्दिर हिँडेका बेहुला बेहुलीलाई रोक्नु भनेको ठुलो पाप हो। टिकाटालो गर्दा त कसैले लान मानेन भने अब बेहुलासित मन्दिरमा बिहे गर्न हिँडेकी मेरी नन्दलाई कसले लान्छ?
ल भन्नुहोस् सासु आमा, कि म मर्नु पर्यो कि लालुसँग बिहे गराइदिनु पर्यो?
मिश्री, तँ मेरो लागि सोझी छेस्, छलकपट जान्दिनस्। लाले, तैँले मलाई आमा भन्छस् भने तैँले त्यही मिश्रीसँग बिहे गर्नुपर्छ। आज मलाई अपहरण गरेर मार्न खोज्नेले भोलि मैले बुहारीलाई एक दुई थप्पड हिर्काउँला, भूत ल्याउँला, अनि यिनीहरूले त मलाई त मार्छन् त। त्यसैले मुसा मुसाको सङ्गत, बाख्रा बाख्राको सङ्गत भने जस्तो तैँले मिश्रीसँग बिहा गर्नै पर्छ।
आमा, तपाईँलाई बचाएर त पूजाले लिएर आएको हो नि, के कुरा गरे?
स्वार्थी हो पूजा, उसको स्वार्थको लागि मलाई बचाएर ल्याएकी हो। तैँले कुरा बुझ्नुपर्छ।
हो आमा, म स्वार्थी नै हो। लालुलाई माया गर्नु मेरो स्वार्थ हो। माया गर्ने मान्छे कहिलेकाहीँ स्वार्थी हुनुपर्दो रहेछ। म आफ्नो बाउ त्याग्न तयार छु, लालु आफ्नो आमा त्याग्न तयार छ। हामीले आफ्नो मायाको लागि स्वार्थी हुनै पर्ने भयो। मिश्री, टीका लगाएको एक वर्षसम्म त के खेलाएर बसिस्? कोसँग बसिस् त्यहीसँग बिहे गर, नत्र मर। जाउँ लालु।
तँ चाहिँ खुब विदेशमा आरती उतारेर बसिस होलास्, मेरी नन्दलाई आरोप नलागा। यो बिहे इन्द्रेको बाउ चन्द्रे आए पनि रोक्न सक्दैन। जसले यो बिहे रोक्छ त्यसको म सास रोकिदिन्छु।
म पनि सहमत छु, अब यो बिहा रोकिँदैन। तिमीहरू दुईजना बुढाबुढी बन्दैछौ, कसैले रोक्न सक्दैन। लाले, तँलाई मेरो आदेश छ, मिश्रीसँग बिहा गर आजै।
म बेहुली बनिरहेको मान्छे, बेहुलासँग घर जानुपर्ने मान्छे एक्लै माइती घर फर्किनु पर्यो भने यहाँ कसै कसको लासमाथि टेकेर फर्किन्छु। हेरौँ यो बेकसले रोक्दो रहेछ।
त्यसरी लासमाथि टेक्ने रहर छ भने मलाई मार्नु, मेरो लासमाथि टेकेर गएर बिहे गर्नु। लालु, मसँगै मर्छस् कि मिश्रीसँग बिहे गर्छस्?
अब आमाको आदेश नमान्ने कुरा पनि भएन। सौतिनी आमा भए पनि मैले आमा जस्तै मानेको छु, उहाँको इच्छा पुरा गर्नुपर्छ मैले। त्यति मात्रै होइन, मिश्रीसँग मेरो टिकाटालो पनि भएको हो। अब एउटीसँग टिकाटालो भएर अर्कीसँग बिहे गर्नु पनि गलत जस्तो लाग्यो मलाई। अब म जोसँग टिकाटालो भएको हो त्यसैसँग बिहे गर्छु। यस्ता बकमफुसे मायाको पछाडि म लाग्न चाहन्न। टिका लगाएको मात्र नभई सिन्दुर पोते गर्न तयार भएकी मेरी बेहुलीलाई म गुमाउन चाहन्न। त्यसैले म मिश्रीसँगै बिहे गर्छु भनेर म भन्दिनँ। म पूजासँग बिहे गर्छु, पूजासँगै बाँच्छु, पूजासँगै मर्छु।
ए तँ जस्तो मान्छे मर्नै पर्छ।
बाबु, बाबु,
आज यसलाई मैले नमरी छोड्दिनँ।
ए भाउजू, के गर्नु लाग्यो? कहाँ मार्न लाग्यो? मैले माया गरेको मान्छे पो हो त।
बाबु,
म यसरी मार्न दिँदिनँ तपाईँलाई। ल, तिमीहरूको जोडी एकदम राम्रो छ, राम्रो गर्नु, जाऊ।
नानी के गरेको यस्तो? किन आफ्नै खुट्टामा बन्चरो हानेको?
तिमीले गल्ती गर्यौ नानी, त्यो पूजालाई मार्न पर्थ्यो।
मान्छे मारेर त जेल जान्छ। म जेलमा रेलमा होइन, म तपाईँको घरमा बुहारी हुन चाहन्छु।
बन्यौ बुहारी, अब त्यही बिचारीकी छोरी पूजा बन्छे बुहारी। आजै सिन्दुर पोते गरेको भए बुहारी बन्थ्यौ।
म त्यो बिचारीको बानलाई घरमा मोरी काटे भित्राउँदिनँ।
अब हामी यहाँ किन बस्ने, जाम। हिँड के हेर्नु पर्दैन त्यसलाई, किन हेर्नु पर्यो? त्यो राम्रो मान्छे हो र? नानी त्यो लालेको लागि ज्यान फाल्न खोज्ने तिमी? अहिले म तिमीलाई फेरि पिट्छु है। चुप लाएर हिँड खुरु खुरु।
देख्यौ लालु, मेरो मायाले जित्यो होइन?
अँ जित्यो, तिमीले मलाई धेरै माया गर्दिरहेछौ, तर मैले जति चाहिँ होइन के।
जोख्न मिल्ने भए पो थाहा पाउँथ्यौ कसको माया कति भनेर। के गर्नु, जोख्न मिल्दैन।
ए जोख्ने कुरा गर्दा याद आयो, तिमी कति किलो छेउ रे पूजा?
अनुमान लगाउ त।
म त हेरेर अनुमान लाउन सक्दिनँ, उचालेर चाहिँ ठ्याक्कै मिलाउँछु।
लु उचाल न त।
उचालौँ? कति किलो कति किलो कति किलो भनेदेखि ठ्याक्कै 50 किलो मिल्यो।
मिल्यो। ल अब म तिमीलाई उचाल्छु।
मलाई उचाल्न सक्छौ र?
उचाल्न मात्र होइन, पछार्न पनि सक्छु। तर म मेरो लालुलाई कहिले पनि पछार्दिनँ। बरु तिमी नै मलाई पछार्नु। तिमीले मलाई अगाडिबाट उचालेको, म पनि तिमीलाई अगाडिबाट नै उचाल्छु।
उचाल्छौ? सक्छौ त? ल
75 केजी हो।
मिलायो। I love you
I love you too
Puja.
Lalu.
मलाई तिम्रो माया एकदम मिठो लाग्छ लालु।
मलाई त तिम्रो माया टर्रो लाग्छ। जिस्केको नि त, जिस्किन पाइँदैन त।
मलाई त तिमीले जिस्केको पनि एकदम मिठो लाग्छ।
हो,
तिमीहरूले मलाई धोका दिने? मिश्रीलाई चिनेकै छैन।
तिमीहरूलाई यो पछौरी कात्रो भयो।
मर्यो यो सौताको छोरा त हो, मेरो छोरा होइन क्यारे।
नानी के भयो?
केही पनि होइन भाउजू।
किन सम्झेको त्यो लालेलाई? त्यस्ता लाले गए त भाले आउँछन्। हिँड खुरु खुरु।
त्यही त भने म त्यसलाई घरमा त आउन दिन्न, त्यही बिचारीका भत्ता बसोस्।
भाउजू तपाईँहरू जाँदै गर्नु, म ऊ त्यहाँ माथि साथीको घर छ, पुगेर आइहाल्छु एकैछिन।
ए हुन्छ नानी, छिटो आउनु है।
हुन्छ।
ल जानु।
जिस्केको।
जिस्किँदा पनि कस्तो खुसी लाग्छ कि तिमी त साँच्चै के भन्नु अब।
लालु, मलाई कहिले सिन्दुर पोते गरेर तिम्रो घर भित्राउने?
कहिले गर्ने होला त है, गर्नु पर्ला एकचोटि।